Good morning, sir.
Good morning, sir.
Do any flip of your hair, kiss me.
Hello.
Hello, sir. Hello, hello.
नमस्कार सर, नमस्कार।
नमस्कार, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
नमस्ते सर।
तिमीहरू के छ हाल खबर?
एकदम ठिकठाक छ सर, पानी परिरहेछ, जाडो जाडो छ।
हो, यता नि पानी परिरहेको छ सर।
दुईटा क्लास भइसक्यो, तेस्रो क्लास होइन यो?
हो सर।
सर।
ल ल, तिम्रो साथीहरू जोइन भइरहेको छ, अहिलेसम्म 16 जना मात्रै जोइन भएको छ। ल।
बिस्तारै आउँछन् सर।
ल ल।
Good morning, sir.
Good morning, good morning.
Hello, यो म्युट भइरहेको हो सर, के भयो?
केही सुनिरहेको छैन सर।
हेलो।
सर, तपाईँको म्युट रहेछ सर, म्युट।
ल ल ल, सुन्यो अब?
सुनियो सर, सुनियो।
अब सुरु गरौँ त पढाउन। हेलो, सुरु गरौँ।
हुन्छ सर, हुन्छ।
ल सुरु गर्छु। ल हेर, स्क्रिनमा मैले सेयर गरिरहेको छु, देखिरहेछ?
अँ सर, देखिरहेछ।
के लेखेको छ?
छ सर।
माथि के लेखेको छ?
Orthogonal set.
ल
Orthogonal set.
ल ल, orthogonal set. A set of vectors u1, u2 dot dot un in Rn is said to be an orthogonal set if vector ui dot uj equal to 0 for all I not equal to j, for I comma j equal to 1 2 dot dot n। के बुझ्यो? U dot I dot uj dot equal to 0 भयो भने के हुन्छ? अर्थोगोनल हुन्छ, हैन? तर I र j को भ्यालु चाहिँ इक्वल हुनु हुँदैन। I र j को भ्यालु फरक हुनु पर्छ। जस्तो I को भ्यालु 1 भयो भने j को भ्यालु 2 हुन्छ, हैन? त्यस्तै भनौँ न, I को भ्यालु 1 भयो भने j को भ्यालु 3 हुन सक्छ। त्यस्तै I को भ्यालु भनौँ न 2 भयो भने j को भ्यालु 3 हुन सक्छ। फेरि भन्छु है, orthogonal set, a set of vectors u1 u2 dot dot un in Rn is said to be an orthogonal set if vector ui dot vector uj equal to 0 for all I not equal to j, for I comma j equal to 1 2 dot dot n। अब हेर, एउटा प्रब्लम गरेपछि कुरा बुझिन्छ। अब क्वेसन छ, so that vector u1 vector u2 vector u3 is an orthogonal set for vector un equal to 3 1 1, vector u2 equal to -1 2 1 and vector u3 equal to -1 by 2 -2 7 by 2। के भनेको छ हाम्रो डिफिनेसनमा? के भनेको छ? Vector ui dot vector uj equal to 0 हुनुपर्छ, तर के हुनुपर्छ अरे? I र j को भ्यालु इक्वल हुनु हुँदैन। ल भएर u1 dot u2, अब सोलुसन गरिरहेको छु। U1 dot u2, I को ठाउँमा 1 छ, j को ठाउँमा 2 छ। ल u1 र u2 को डट प्रोडक्ट निकाल त कति आउँछ? मैले निकालेको छु। U1 र u2 को डट प्रोडक्ट निकाल्दाखेरि कति भयो? 3 into -1 plus 1 into 2 plus 1 into 1 कति भयो? -3 plus 2 plus 1 equal to 0। त्यस्तै u1 dot u3, I र j को भ्यालु फरक हुनुपर्छ, इक्वल हुनु हुँदैन। U1 dot u3 equal to कति भयो? 3 into -1 by 2 plus 1 into -2 plus 1 into 7 by 2 कति भयो? -3 by 2 minus 2 plus 7 by 2 कति भयो त? -3 minus 4 plus 7 by 2 कति भयो? 0 by 2 0 भयो। त्यस्तै फेरि अर्को पनि निकालेको u2 dot u3, अब u को I को भ्यालु यहाँ 2 छ, j को भ्यालु 3 छ, निकाल्दाखेरि कति भयो? -1 into -1 by 2 plus 2 into -2 plus 1 into 7 by 2। Simplify गर्यो कति भयो? 0 भयो।
0।
के छ डिफिनेसन हाम्रो? A set of vectors u1 u2 dot dot un in Rn is said to be an orthogonal set if vector ui dot vector uj equal to 0 for all I not equal to j, for ij equal to 1 2 dot dot n। के भयो डिफिनेसन अनुसार? के भयो? 0 भयो। U1 dot u2 पनि 0 भयो, u1 dot u3 पनि 0 भयो, त्यस्तै u3 dot u3 पनि 0 भयो। Here the dot product of each pair of distinct vector is 0, so the set of vector is orthogonal set. ल यति लेख पहिले।
चलाउन सिके हुन्थ्यो कि म यस्तो चलाउन सिक्नुपर्छ कि म है, बिस्तारै बिस्तारै सिक्ने।
के चलाउनु पर्यो सर?
अब माउस चलाउन म त्यति जान्दैन है, अब कसै गरी तिमीहरू क्लास लिइरहेको छु कि म, होइन?
ए
बुझ्यो बुझेन? बिस्तारै जानिन्छ है।
त्यो हल्लाउनु न सर माउस समातेर यता।
अब कोसिस गर्दैछु होइन। लेख्यो?
सर लेख्यो।
अर्को पेजमा गयो हुन्छ?
हुन्छ सर।
ल एउटा फेरि क्वेसन छ। Examine a set of vectors un, u2, u3 is an orthogonal sets where vector un equal to 2 minus 7 minus 1, vector u2 equal to minus 6 minus 3 9, and vector u3 equal to 3 1 minus 1. अब लेख्यो यहाँ given un equal to 2 minus 7 यहाँ लेख्यो un equal to 2 minus 7 minus 1, u2 equal to minus 6 minus 3 9, and u3 equal to 3 1 minus 1. अब सेम पहिलेकै जस्तै ल un dot u2 निकाल, un dot u2 निकाल, 0 आयो। ल त्यस्तै u2 dot u3 निकाल, कति आयो त्यो? -30 आयो, नोट इक्वल टु 0 भयो। त्यस्तै un dot u3 निकाल, कति आयो? 6 minus 7 plus 1 आयो, यो 0 आयो। के भएर vector un dot vector u2 equal to 0 आयो, vector u2 dot u3 -30 आयो, नोट इक्वल टु 0। त्यस्तै vector un dot u3 equal to 0 आयो। भनेपछि के भयो त? This shows that the set un u2 u3 is not an orthogonal set, हैन? बट the set हेर un र u2 को डट प्रोडक्ट 0 आएको छ, त्यस्तै के un र u3 को डट प्रोडक्ट 0 आएको छ, हैन? के लेख्ने यसरी? This shows that the set un u2 u3 is not an orthogonal set, but the set un u2 and un u3 are orthogonal. Hello
Hello sir, सुनिरहेको छ।
बुझ्यो हैन त?
सर बुझ्यो।
हेलो,
हेलो सर, हजुर सर, भयो
Hello sir, hello hello.
सुनिरहेको छु sir.
यहाँसम्म बुझ्यो होइन त?
सुन्नु सर।
हेलो,
बुझ्यो सर, बुझ्यो, यहाँसम्म बुझ्यो सर।
ल केही गाह्रै छैन होइन? अब थ्योरम आयो, थ्योरम चाहिँ बुझ्नुपर्छ होइन। If S equal to U1 U2 dot dot U1 is an orthogonal set of non-zero vectors in Rn, then S is linearly independent, hence a basis for the subspace spanned by S. Linearly dependent र linearly independent पढाएको छ होइन त? हेलो,
हेलो सर, सुनिरहेको छु sir.
हेलो, हजुर Sir.
Linearly independent and linearly dependent पढाएको छ होइन त?
हजुर सर, जुन भेक्टरको।
लिनियरली इन्डिपेन्डेन्टमा के हुन्छ? कन्स्ट्यान्टहरूको भ्यालु के हुन्छ? सबैको जिरो हुन्छ होइन त?
हजुर।
थाहा छ होइन त? थ्योरमको स्टेटमेन्ट के हो? If S equal to U1 U2 dot dot U1 is an orthogonal set of non-zero vectors in Rn, then S is linearly independent and hence a basis for the subspace spanned by S. ल, प्रुफ सुरु गर्छु। Let vector U1 U2 dot dot UN be the orthogonal vectors in S and let C1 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 C2 dot dot C1 be scalar such that. अब लिनियर कम्बिनेसनमा लेख्न त जानेछ नि तिमीहरू होइन? लिनियर कम्बिनेसनमा लेख्दाखेरि यसले के हुन्छ? C1 vector U1 plus C2 vector U2 plus dot dot Cn vector UN equal to 0। अब हामीले अब लिनियरली इन्डिपेन्डेन्ट प्रुफ गर्नुपर्ने छ के। अब हेर मैले लेखेको, अब जस्तो C1 vector U1 plus C2 vector U2 plus dot dot Cn vector UN equal to 0 छ कि छैन? त्यसलाई 1 लेख्यो। अब 0 इक्वल टु लेख्यो। ल, राइट ह्यान्डबाट राइट ह्यान्ड पहिले लेख्यो अनि लेफ्ट ह्यान्ड पछि। ल, 0 0 equal to 0 dot vector UN लेख्न पाउँछ कि पाउँदैन? हेलो,
पाउँछ सर।
हजुर।
हेलो,
हजुर सर, सुनिरहेछ।
C1 vector U1 plus C2 vector U2 plus dot dot plus Cn UN equal to 0, त्यो लिनियर कम्बिनेसनमा लेखेको होइन, भ्याक्टर र स्केलरलाई होइन।
हो सर, हो।
अब नेट त्यति राम्रो छैन है मेरो, अहिले काम गरी के नेट त्यति राम्रो काम गरिरहेको छैन मेरो होइन। बिचमा के केही तलमाथि भयो भने ठेगान छैन है। अब हेर, C1 vector U1 plus C, हजुर मेरो नेट त्यति आज राम्रोसँग काम गरिरहेको छैन।
राम्रो राम्रै काम गरिरहेको छ त sir.
केही होइन सर, राम्रै चलिरहेछ भने।
C1 vector U1 plus C2 vector U2 plus dot dot plus Cn vector UN equal to 0 1 लेख्यो। अब राइट ह्यान्डलाई पहिले लेख्ने अनि पछि लेफ्ट ह्यान्डलाई लेखिरहेको छु। अब राइट ह्यान्डमा 0 छ नि, 0 equal to 0 dot vector UN लेख्न पाउँछ?
पाउँछ सर, पाउँछ।
केही त भन त, पाउँछ होइन त? अब त्यस्तै अब के हो भने
पाउँछ सर।
पाउँछ सर, पाउँछ।
C1 U1 plus C2 U2 plus dot dot Cn UN होइन, अनि डट भ्याक्टर युएन गर्यो। जसरी यतातिर जिरोलाई भ्याक्टर युएनले मल्टिप्लाई गरेको छ नि, लेफ्ट ह्यान्डलाई पनि के गर्यो त?
हो सर, हो।
भ्याक्टर युएनले के गरिदिएको? मल्टिप्लाई गरिदिएको होइन वानमा।
मल्टिप्लाई गरिदिएको।
अब हेर्ने जिरो इक्वल टु, अब डट प्रोडक्ट युएन छ होइन, त के हुन्छ? C1 U1 bracket close गर्ने युएन लेख्ने, त्यस्तै C2 U2 bracket close गर्ने युएन लेख्ने, plus dot dot C1 UN bracket close गर्ने युएन लेख्ने। अब एउटा कुरा भन, you dot you कति हुन्छ त? I dot I one हुन्छ हुँदैन?
हुन्छ sir.
I dot I
I dot I one हुन्छ। त्यस अनुसार के भयो? C1 UN UN होइन। अनि अब हेर, C2 U2 dot UN, I dot J zero हुन्छ होइन त? You two dot UN के भइहाल्यो?
हुन्छ।
जिरो भइहाल्यो। प्लस डट डट फेरि के भयो त? युएन डट युएन जिरो भइहाल्यो। ब्राकेटमा लेखिदिएको छु, vector UI dot vector UJ equal to zero for I not equal to J होइन। आई र जेको भ्यालु फरक पऱ्यो भने होइन, अनि त्यसको डट प्रोडक्ट जिरो हुन्छ नि, सिम्पली बुझ्छ नि, I dot I one हुन्छ, जे डट जे वान हुन्छ होइन, I dot J zero भइहाल्छ। त के भयो? जिरो इक्वल टु के भयो? C1 UN U1 भयो, भएको भएन?
भयो सर, भयो।
Zero equal to C1 UN U1 भयो भनेपछि के भयो? C1 equal to zero हुन्छ हुँदैन? हेलो,
हुन्छ हुन्छ हुन्छ।
हुन्छ सर।
C1 equal to zero हुन्छ होइन?
ए सर भयो, सुनिरहेको छु, हुन्छ सर।
हुन्छ।
C1 equal to zero हुन्छ होइन?
हुन्छ।
Since
हुन्छ sir.
हुन्छ sir,
UN is non zero, so के भयो त? UN dot UN not equal to zero हुन्छ भनेपछि C1 equal to zero भएको भएन?
भयो सर।
अब C2 equal to zero निकाल्नु पर्यो भने के गर्ने भन त?
सिमिलर गरिदिन्छ यस्तै।
U2 ले मल्टिप्लाई गर्ने, 0
एकजना भन न।
यु टूले
गर्ने।
वानलाई के गर्ने?
You टूले मल्टिप्लाई, you टूले
भेक्टर युटीले डट प्रोडक्ट गर्ने होइन? त्यस्तै C3 equal to zero गर्नु पर्यो भने इक्वेसन वानलाई के गर्ने? भेक्टर you थ्रीले मल्टिप्लाई गर्ने होइन? त्यस्तै सिएन इक्वल टु जिरो गर्नु पर्यो भने वानलाई सी वानले डट प्रोडक्ट गर्ने होइन? Similarly C2 equal to C3 equal to dot dot CN equal to zero. कन्सट्यान्टहरूको value zero भयो भने त्यो के भइहाल्छ? लिनियरली इन्डिपेन्डेन्ट हुन्छ।
लिनियरली।
Thus S is linearly independent. ल लेख, सोध्छ यो थ्योरमहरू होइन, हेर्दाखेरि सानो छ तर सोध्छ। What is orthonormal set एउटा प्रब्लम राखिदिन्छ होइन? त्यस्तै यो थ्योरम सोध्छ होइन?
हेलो।
हजुर, भयो नि त?
हजुर।
अर्को पेजमा जाउँ।
हुन्छ सर।
जाउँ सर, जाउँ।
ल, के लेखेको छ थ्योरममा? Let vector u1 u2 dot dot up be an orthogonal basis for a vector space W of Rn. For any vector y in W, the weights in the linear combination vector y equal to C1 vector u1 plus vector C2 u2 dot dot plus vector Cp Up are given by Cj equal to y dot vector uj upon uj uj, where j equal to 1 2 dot dot p। अब स्टेटमेन्ट त लामो छ तर थ्योरम केही पनि छैन यो है। स्टेटमेन्ट हेरेर डराउनु पर्दैन हैन। Let vector u1 u2 dot dot up be an orthogonal basis for a vector space W of Rn. For any vector y in W, the weights in the linear combination vector y equal to C1 u1 plus C2 u2 plus dot dot Cp UP are given by Cj equal to vector y dot uj upon uj uj, where j equal to 1 2 dot dot p। ल अब लेख्यो, माथि जे छ त्यही प्रुभ गर्न लाग्यो। Let y equal to C1 u1 plus C2 u2 plus Cp UP। ल के गरिदिएको, दुवैतर्फ un ले डट प्रोडक्ट गरिदिएको। ल y dot un, त्यस्तै राइटमा पनि C1 u1 plus C2 u2 plus dot dot Cp UP dot un हैन। ल अब तिमीहरूलाई पहिले जस्तै भइहाल्यो नि त, C1 u1 dot un plus C2 u2 dot un plus dot dot Cp UP dot un। त पहिले जस्तो भएन, y dot vector un equal to के भयो, C1 un dot un हैन। अनि यो u2 dot un 0 भइहाल्छ, त्यस्तै के UP dot un 0 भइहाल्छ हैन। के भयो, y vector un equal to C1 un dot un हैन। अब C1 equal to कति हुन्छ, y dot vector un upon vector un, vector un dot तल नलेखे पनि हुन्छ हैन, त्यसै थाहा हुन्छ त्यो डट हो भनेर हैन। लेखे पनि हुन्छ, लेखिदियो हैन, नलेखे पनि हुन्छ। यो C1 equal to simply y dot un upon un un लेखे हुन्छ। त्यस्तै अब के गर्ने, C2 निकाल्दाखेरि के भ्याक्टर u2 ले मल्टिप्लाई गर्ने हैन। त्यस्तै C3 निकाल्दाखेरि भ्याक्टर u3 ले मल्टिप्लाई गर्ने हैन। त्यसरी हेन्स इन जेनरल के भइहाल्छ त, CJ equal to के हुन्छ, y dot vector uj upon vector uj vector uj। लेख।
तर यसमा तल र माथिको युजे र युजे चाहिँ एउटा काट्न मिल्दैन।
मिल्दैन, मिल्दैन हैन।
लेख्यो?
बाँकी छ सर।
एटेन्डेन्स भयो।
सर, यो थ्योरमहरूको टाइटल चाहिँ के के हो?
थ्योरमको टाइटल के? थ्योरमको स्टेटमेन्ट त लेखाएको छु नि त बाबु माथि म।
स्टेटमेन्टमा।
त्यहाँ थ्योरमको स्टेटमेन्ट माथि छ नि त। स्टेटमेन्ट जति छ त्यतिकै प्रुफ पनि छ, होइन? केही गाह्रो छैन।
सर, इक्जाममा के भनेर सोध्छन् यो थ्योरम आयो भने?
इक्जाममा त्यही सोध्छ, let vector un u2 dot dot up be an orthogonal basis for a vector space W of Rn for any vector y in W, the weight in linear combination y equal to this are given by, होइन? प्रुफ अब given by then proof Cj equal to this दिइदिन्छ, बुझेन?
बुझ्यो सर।
होइन?
प्रुभ that भनेर आउँछ त्यो क्वेसन त्यही।
प्रुफ नलेखे पनि केही फरक, गिभेन बाई यो भनेको छ भने यो प्रुफ गर्नु पर्यो, बुझ्नु पर्यो, बुझेन? होइन?
बुझ्यो सर।
अर्को पेजमा जाउँ।
जाम सर, जाम।
ल यही हो। ल ल हेर त के लेखेको छु मैले। The set S equal to vector un u2 u3 where un equal to 3 1 1, u2 equal to minus 1 2 1 and u3 equal to minus half minus 2 7 by 2 is an orthogonal basis of RK. Express the vector y equal to 6 1 minus 8 as a linear combination of the vectors S. अहिले जुन थ्योरम पढायो नि त्यही हो क्या त्यो, हैन? ल हेर अब स्टेटमेन्ट त्यो प्रब्लम लेख पहिले। यसको पेज माथि छुट्यो कि जस्तो हेर त, यसभन्दा पहिले एउटा छ कि जस्तो लाग्यो, छैन? ल ल हेर अब के निकालेको मैले भेक्टर you dot UN निकाल त कति हुन्छ? मैले डाइरेक्ट लेखेको छु, तिम्रो निकाल। भेक्टर why dot UN निकाल त, त्यस्तै भेक्टर why dot U2 निकाल, त्यस्तै vector y dot u3 निकाल, त्यहाँ मिस्टेक भएको छ लेख्न, यु थ्रीको ठाउँमा why three लेखेको छ है, त्यो विचार गर्ने। हो, यहाँ चाहिँ भेक्टर why dot you three हुन्छ, you three मिस्टेकले why three लेखेको छ त्यहाँ। निकाल्यो? हेलो,
गर्दैछौँ सर।
भेक्टर why dot UN निकाल्यो, 11 आयो।
आयो सर।
त्यस्तै vector y dot U2, vector y dot u2 निकाल्दाखेरि -12 आयो।
आयो sir.
त्यस्तै त्यहाँ के, त्यसपछि के हुन्छ, भेक्टर why dot you three हुन्छ, you three why three लेखेको छ मिस्टेकले, y dot vector u3 कति -33 आयो। त्यस्तै vector u dot vector u1 निकाल, 11 आउँछ। त्यस्तै vector u2 dot vector u2 निकाल, 6 आउँछ। त्यस्तै vector u3 dot vector u3 निकाल, 33/2 आउँछ।
सर एकचोटि पेज अगाडि लैजानु न, पछाडि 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 पछाडि।
अगाडि किन यो
अझै एकचोटि।
ल, यो
हजुर हजुर, रोकिनु है।
ल
Okay, UYJ is equals to 0 4।
Screenshot लिएर गर न यार, पल्टाउनु सर अर्को।
भयो सर, भयो भयो भयो।
ल, मैले भनेको कुराहरू निकाल्यो, मैले डाइरेक्ट लेखिदिएको छु, निकाल्यो।
निकाल्यो सर।
निकाल्ने सर।
मैले जे जे भनेको थिएँ y dot u1, y dot u2, त्यस्तै why dot you three हो त्यो, मिस्टेकले why three लेखेको छ। त्यस्तै u dot u1, u2 dot u2, u3 dot u3 सबै निकाल्यो होइन। अनि लिनियर कम्बिनेसनमा अब आरक्यू भनेको छ नि त, त्यसैले तिनवटा भयो, आर स्क्वायर भएको भए Y equal to C1 U1 plus C2 U2 सम्म मात्रै हुन्थ्यो होइन। त्यही कुराहरू बुझ्नुपर्ने हो। Are cube भनेपछि के भयो त? Y equal to C1 vector U1 plus C2 vector U2 plus C3 vector C3 vector U3। अनि भर्खरै मैले एउटा थ्योरम पढाएको छु, CJ equal to Y dot UJ upon UJ UJ। अब त्यो बिचमा डट छ के, युजे डट युजे लेखे पनि हुन्छ, युजे डट युजे लेखे पनि हुन्छ। अब भन त सिजे इक्वल टु, त्यहाँ ब्राकेटमा लेखेको छु Y dot UJ upon UJ dot UJ लेखेको छु होइन। अब why equal to C1को ठाउँमा के हुन्छ त? C1को ठाउँमा के भइहाल्छ, जेको ठाउँमा के भइहाल्छ त? 1 हुन्छ। Y dot UN upon U dot UN, अनि भेक्टर युएन साइडमा छँदैछ, प्लस C2को ठाउँमा के हुन्छ त? Y dot U2 upon U2 dot U2, अनि U2 vector U2 साइडमा एज it is हुन्छ।
Y dot U2 by U.
त्यस्तै C3को ठाउँमा के हुन्छ त होइन? Y dot U3 upon U3 dot U3। ल अब माथि सबै
U3 छुट्यो सर।
हजुर
अझै एउटा U3 हुनु पऱ्यो नि सर छेउमा, U3 vector.
त्यहाँ छुट्या छ लेख, हो छुट्छ, अब के गर्ने हो, भेरी गुड हो U3 हो लेख, U3 हो U3 लेख। अब मैले सबै माथि निकालेको छु, ल हेर, Y dot UN 11 छ, 11 लेखियो, U dot UN dot UN निकालेको छ माथि 11 छ, अनि युएन एज it is भयो, प्लस why dot U2 निकालेको छ -12 भयो, U2 dot U2 निकालेको छ 6 भयो, तल 6 भयो, U2 as it is हुन्छ। त्यस्तै why dot U3 निकालेको छ 33 by Y dot U3 निकाले, why dot U3 निकालेको छ -33 हो होइन। अनि U3 dot U3 निकालेको छ कति छ? 33 बाई 2 भयो। सिम्प्लिफाई गर्यो, सिम्प्लिफाई गर्दाखेरि के भयो त? Vector y equal to UN minus 2 U2 minus 2 U3। यो लिनियर कम्बिनेसनमा भएको भएन? लिनियर कम्बिनेसनमा भन्यो, लिनियर कम्बिनेसनमा भयो। ल सोध्छ यो प्रब्लमहरू।
यो त भेक्टर यसको लिनियर कम्बिनेसन भनेको छ त सर।
हजुर
यहाँ त भेक्टर यस पनि भनेको छ नि त सर माथि।
त्यही त S equal to UN U2 theorem हेर न, यस भनेर केही हुँदैन, यसभन्दा के भएर त्यहाँनिर प्रब्लम पनि त सेट इक्वल टु एस लेखेको छ नि त होइन। त त्यो त्यहाँ एस आउनुपर्छ भने कुनै जरुरी छैन होइन। युएन U2 U3 छ नि, त्यो फर्ममा आउँछ, त्यो कुराहरू बुझ्ने क्या भाइहरू होइन। एस कहाँबाट आउँछ? आउँदै आउँदैन डिआइएस होइन। S equal to UN U2 U3 छ नि त, युएन U2 U3 आएको आएन होइन। why equal to this छ, why आएको आएन, कुरा बुझेन है।
आयो सर, आयो आयो, बुझ्यो, बल्ल बुझ्यो।
अब थ्योरमहरू त प्र्याक्टिस गर्ने हो क्या भाइहरू है, यसो तरिका बताइदिने हो, यो यस्तो थ्योरम आयो भने यसरी गर्ने हो होइन, प्र्याक्टिस गर्ने हो, त्यसै थ्योरमको आधारमा प्रब्लम गर्ने हो होइन। अब फर्स्ट सेमेस्टर अलि सेकेन्ड सेमेस्टर फरक छ, फर्स्ट सेमेस्टरमा प्रब्लमहरू छ खालि बढी होइन। अब यो त्यहाँ थ्योरम छ, यो सबै अल्जेब्रा हो होइन। ल अर्को पेजमा जान्छु। अब यो अलिकति भिन्न किसिमको छ होइन। यो अब यो त्यो अब जे छ त्यो पढाइदिनु पर्यो होइन, यो त्यति इम्पोर्टेन्ट छैन तापनि होइन। अब कोर्समा भएपछि मैले पढाइदिने हो। ए अर्थो एन अर्थोगोनल प्रोजेक्सन भन्यो होइन। प्रोजेक्टको खास अर्थ के हुन्छ, प्रोजेक्सनको अर्थ के हुन्छ थाहा छ होइन तिमीहरूले मोटामोटी होइन। अब हेर्ने, consider a vector U in RN होइन, यो भेक्टर you हो यहाँ देखायो। Consider a vector U in RN and y vector y be the decomposition vector in Rn such that vector y equal to vector y cap, माथि के छ क्याप, y को माथि के छ क्याप, त्यसलाई क्याप भन्छ। Vector y equal to vector y cap plus z हैन।
फिगरमा मैले माथि बताएको छु। जेड इक्वल टु के अरे? Y difference y cap, where y cap is the multiple of u हो। Y cap के हो? मल्टिपल अफ भेक्टर u हो। And z equal to y vector y minus y cap is orthogonal to vector u। हेर त, अर्थोगोनल छ छैन? Z equal to y difference vector y cap के छ? यो अर्थोगोनल छ भेक्टर युमा, होइन? त अर्थोगोनल भयो भने के हुन्छ? त्यसको डट प्रोडक्ट जिरो हुन्छ। Then y minus y cap is orthogonal to u if and only if y difference y cap dot u equal to zero हुन्छ, होइन? अब यो y cap भनेको फिगरमा देखाएको छु, होइन? फिगरमा मैले त्यहाँ देखाएको छु। Y cap भनेको के हो? Alpha u vector. Y cap भनेको के हो? Alpha vector u. मैले लेख्यो y difference y क्यापको ठाउँमा के लेख्यो? Alpha vector u dot u। अब डट प्रोडक्ट गरिदिएको के भयो? Y dot vector u difference alpha u vector u vector u dot vector u equal to zero। अब यहाँबाट अल्फा निकाल्यो, होइन? You dot you त जिरो हुँदैन नि कहिले, होइन? अल्फा इक्वल टु के भयो? Y dot vector u upon u dot vector u। Hence the vector y cap is the orthogonal projection, y cap vector, होइन? Hence the vector y cap is the orthogonal projection of y onto vector u, where y cap equal to alpha u। लेखेको छु मैले, फिगरमा पनि देखाएको छु। I y cap अल्फाको भ्यालु कति आयो? Y cap equal to alpha u vector। अल्फाको vector मैले माथि निकालेको छु, vector y dot vector u upon u dot vector u, अनि यु चाहिँ साइडमा एज it is हुन्छ। अब यो प्र्याक्टिस गर्ने हो, होइन? यो त्यति इम्पोर्टेन्ट छैन, तापनि कोर्समा भएपछि त पढाइदिनु पऱ्यो नि त। Why cap के हो त? Y cap is the orthogonal projection of y onto vector u। एक पेज अझै होला।